हामीहरू 3 को चाहिँ सी सम्म गरेका थियौँ हैन, क्लास 10 को इन्डिसेस च्याप्टरको हैन। अब यो डी नम्बर हामीहरू गर्नेछौँ। ल हेर्नुहोस् ध्यानपूर्वक। ल केही छैन, इजी छ। यो 7 को power x plus 1 by 7 power x equal to 49 हैन, 1 बाई 49। अहिले जस्ताको त्यस्तै मैले क्वेसन लेखेँ। ल यहाँ 7 को पावर x plus 1 by 7 को पावर x। अब 49 इन्टु 49 गर्नुहुन्छ भने कति हुन्छ? मेबी कति 2401 हुन्छ हैन। यो यसमा मल्टिप्लाई गर्नु अनि यो जुन छ नि वानलाई यसमा जोडिदिनु होला। कति हुन्छ? 49 इन्टु 49 2401 हुन्छ अनि 1 जोडिदिनु भयो भने 2402 भइहाल्छ बाई 49। अब यसमा हेर त, let be गर्ने के, let be 7 power x equal to के मान हैन, जस्तै के मान, ए मान, बी मान, सी मान, डी मान, यो तिम्रो चाहिँ मनको कुरा छ हैन। म चाहिँ पी मान्छु। ल अब यहाँ के गर्छु म, यो जुन जुन छ नि यहाँ हेर 7 को पावर एक्स, त्यहीको सट्टामा के राख्छु, पी राख्छु। P plus 1 by p equal to 2402 by 49, ठिक छ। और अब p into p, p square plus 1 by p equal to 2402 by 49। अब हामीहरू गर त यो कति हुन्छ, जस्तै यहाँ छ यो यतातिर मल्टिप्लाई गर ल, p square plus 1 equal to 2402 into p by 49। अब यो चाहिँ यतातिर मल्टिप्लाई त 49 into p, 49 p square plus 49 1 जा 49 equal to 2402 p। अब यसलाई चाहिँ के गर, यतातिर तान ल, 49 पी स्क्वायर। अब यो के छ, प्लसमा छ, यतातिर आएर minus 2402 p plus 49 equal to 0। अब यहाँ 49 इन्टु 49 गऱ्यो भने कति आउँथ्यो भनेर 2401 थियो हैन। अब यहाँ के गर्नुहुन्छ, जोडेर 2402, तर मल्टिप्लाई गरेर कति चाहिन्छ 2400। यो त मनमा राख्ने हो नि त, फर्स्ट इन्टु लास्टको चाहिँ के छ टर्म छ उतातिर हैन। अब यसलाई के गर, 49 इन्टु 49 2401 छ, जोडेर यति लिएर आउनुहुन्छ त के पनि छैन, 49 अनि पी स्क्वायर माइनस पी निकाल कि 2401 प्लस 1 जोड्यो भने 2402 अनि 49 इन्टु 49 गरिदियो भने कति भइहाल्छ, 2401 भइहाल्छ प्लस 49 इक्वल टु 0। और अब यसलाई के गर भनेर यहाँ मल्टिप्लाई गर ल, p into 2401 2401 p minus plus minus p 1 जा p plus 49 equal to 0। मैले यहाँ 1 लेख्नु पर्दैन, जहिले पनि यहाँ लुकेको हुन्छ, लुकेको बुझ्नुहुन्छ नि त, हिडन हुन्छ त्यहाँ। और अब यहाँ के हुन्छ भनेर 49 अब यहाँ कमन छ, p पनि कमन छ हैन, त्यसमा p 49 p into p 49 p square minus अब यो के हुन्छ 49, किनभने 49 इन्टु 49 2401 हुन्छ नि त, अनि यो p छ भने p भइहाल्छ माइनस 1। अब यहाँ लेख्दिनँ 49 छ हैन। अब यसलाई यहाँ के छ p अनि plus minus minus 49 equal to 0, त 49 छ हैन। और यो दुवै मिलिरहेको छ हैन, त p minus 49 अर्को के छ 49 p minus 1 equal to 0। त्यसमा चाहिँ अब हेर त यहाँ चाहिँ हामीहरू आइदर गर्छौँ ल, आइदर यसमा के दिएछ हेर त, p minus 49 equal to 0 हैन, अर्को एउटा इक्वेसनको फर्ममा बन्यो नि त, अर्को चाहिँ इक्वेसनमा के बनेको छ 49 p minus 1 equal to 0। यही हो, यतातिर मेट्छु ल। अब हेर्नुहोस् यहाँ के दिएछ p minus 49 equal to 0, अर्को के दिएछ 49 p minus 1 equal to 0। त्यसलाई पहिला बुझ, यसलाई इक्वेसन 1 मान इक्वेसन 2 मान। त्यसमा चाहिँ के गर्न सकिन्छ, मान यो 1 नम्बरमा छ भने p minus 49 equal to 0, यसलाई उतातिर माइनस छ भने प्लस, देयरफोर p equal यति आयो। अर्को के छ 49 p minus 1 छ इक्वल टु 0, त यो कति हुन्छ त 49 p माइनस उतातिर प्लसमा जान्छ। त यो पी इक्वल टु, अब यो चाहिँ मल्टिप्लाईमा छ भने उतातिर डिभाइडमा पठाइदियो। त पीको भ्यालु दुईटा आएछ हैन। अब यो दुईटालाई के गर, पुटिङ गर। अगेन के गर्ने, पुटिङ भ्यालु अफ पी। ल अब चाहिँ हामीहरू के छ हेर त, यहाँ के छ हेर्नुहोस् त। यसमा जस्तै हामीले के गरेको थियो लेट बीमा थाहा छ, 7 को पावर एक्स इक्वल टु के मानेको थियो, पी मानेका थियो हैन, त्यही नै मानेको थियो हामी। अब जुन हामीले अब यहाँ हामीहरूको यहाँ के छ 7 पावर एक्स हैन, यहाँ पी मानेको छ। अब पी को भ्यालु यहाँ राख्ने ल, 7 को 7 एक्स जस्ताको त्यस्तै। पहिला के आएछ भनेर 49 आएछ, 49 यो कतिको स्क्वायर हो भनेर 7 को स्क्वायर हो, 7 7 49, त दुवै बेस इक्वल हुन्छ भने के गर्ने, पावरलाई इक्वल लेख्ने हैन, त्यही नै पढेको थियो हामीहरू। अब अर्को के छ 7 पावर एक्स, अर्को चाहिँ पी को भ्यालु कति आएछ 1/49 छ। अब यो बाइकको कन्डिसनमा दिएछ भने मैले अगाडि नै यसको चाहिँ चर्चा गरिसकेको छु हैन। अब 7 को स्क्वायर हुन्छ, अब बाईमा हुन्छ भने माथितिर जाँदा पावर माइनस लेखिदिउँ ल, 7 को power minus 2 x equal to minus 2, दुवै बेस इक्वल छ, पावरलाई पनि इक्वल लेख्न सकिन्छ, जुन त्यही एन्सर भइहाल्छ। अर्को चाहिँ हामीहरूको क्वेसन नम्बर डी भयो हैन, ई नम्बर हामीहरू गर्छौँ ल। अब इएफ सेम हो हैन, तपाईँहरू सेम जस्तै डी नम्बर मैले गरेँ नि, तपाईँहरू पनि इएफ सेम गर्नु होला ल। जी पनि त्यही हो, सेमै छ, एच पनि सेमै छ हैन, तर यसमा बाईमा दिएको छैन हैन। अब हामीहरू चाहिँ कुन गरौँ हामी सबभन्दा यसमा तपाईँहरूको हार्ड लाइनमा एच नम्बर गरिरहेको छु ल, यसमा त्यस्तो खाले दिएको छैन। एच नम्बरमा के दिएछ, जस्तै 6 को पावर x plus 1 by 6 को power x equal to 37/6 दिएछ ल। एच नम्बर गरेर फेरि हामीले ई नम्बरतिर जान्छौँ ल। तर किनभने अगाडि नै मैले भनिदिएछु हैन, स्टेप बाई स्टेपमा गर्दै जान्छु भनेर हैन। मैले यो एच नम्बर गरिदिरहेको छु कि तपाईँहरू अगाडि त बुझ्नुहुन्छ भने त्यो बनाउन सक्नुहुन्छ हैन। अब यहाँ के छ सल्युसन लेख्नुहोस्। और 6 को पावर x plus 1 by 6 को पावर यो x अनि 37/6 केही पनि छैन। यसमा बुझेन, यसलाई मिक्सेड फ्र्याक्सन पार्यो भने 6 1/6 यस्तो दिए छैन, पहिला हामीहरू गरिसकेको थियो हैन। अब यसलाई आफै यसमा के गरेछ मल्टिप्लाई गरेर माथि जोडेको दिएछ हैन। अब यहाँ केही पनि छैन। अब यसलाई हामी डाइरेक्ट के गर्न सक्छौँ, 6 को पावर x late गरेर, ठिक छ, let be 6 power x equal to k, ठिक छ। अब यहाँ और लेख्ने के प्लस 6 को यानि x को साटामा के राख्नुपर्छ, के राख्नुपर्छ, किनभने 6x equal to के मान्यो 1 by k equal to 37/6 और k into k, k square plus 1 by k equal to 37/6। अब यो यतातिर मल्टिप्लाई ल दुवैमा गर्ने 6 के स्क्वायर प्लस 1 अनि 37 इन्टु के 37 के, यो यतातिर मल्टिप्लाई, ठिक छ। और 6 k square plus 6 1 6 equal to 37 k orange 6 k square minus 37 k, यो प्लस छ यतातिर तान्ने भने माइनस अनि प्लस 6 इक्वल टु 0। और यसमा चाहिँ तपाईँहरू के गर्न सक्नु 6 k square minus 37 k plus 6। अब यसमा चाहिँ तपाईँहरू के गर्न सक्नु 6 6 जा 36, फर्स्ट इन्टु लास्टको टर्म छ हैन, मैले अगाडि नै भनिदिएँ। यदि फर्स्ट यहाँ त 6 6 जा 36, ठिक छ, त 36 के गर्नु छ आफ्नो मनमा राख्नु छ, तर लेख्दाखेरि के लेख्नु पर्यो 6 लेख्नु पर्यो, ठिक छ। अब यहाँ के हुन्छ 6 के स्क्वायर जोडेर कति 37 मल्टिप्लाई गरेर 36 यानि 36 प्लस 1 37 हैन, अनि त्यसपछि 36 भन्दा 36 यानि पुगिरहेको छ नि, तर लेख्नु कति छ 6 लेख्नु छ, फर्स्ट इन्टु लास्टको टर्म छ। फेरि अब के गर्नुपर्ने हुन्छ हामीहरूलाई अरू लेख अरू भइहाल्यो। अब हेर्नुहोस् 6 k square minus 36 k, ठिक छ, अनि plus minus minus 1 into k, त्यसपछि हाम्रो के छ? Plus 6 equal to 0। यो के हो ल? अब 6 कमन छ, अर्को चाहिँ के पनि कमन छ, त k minus 6, 6 into k, 6 के अनि के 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 स्क्वायर ल। अनि यहाँ अर्को के छ? यहाँ त माइनसको माइनस 6 इन्टु 6 36, 6 6 जा 36 अनि के के, अनि यहाँ 1 राखिदियो भने के, अनि plus minus minus 6 equal to 0। यहाँ पनि के 1 जा के अनि 6, अब यहाँ के हुन्छ? 6 1 जा 6 माइनस माइनस प्लस। अब यहाँ के हुन्छ? कमन के छ? के माइनस 6 छ। अर्को चाहिँ कमनमा के आउँदो रहेछ हेर त, 6 k minus 1 equal to 0। Okay, अब आइदर गर, either k minus 6 equal to 0, 6 k minus 1 equal to 0, therefore k equal to 6, therefore अब 6 के छ हैन, त 6 के इक्वल टु के गर, माइनस छ भने उतातिर फालिदियो भने 1 भइहाल्छ। अनि यो चाहिँ हामीले के भइहाल्छ यहाँ k equal to 1 by 6 भइहाल्छ। देयरफोर यो चाहिँ मल्टिप्लाईमा छ भने उतातिर डिभाइड, उसलाई भ्यालुलाई रिटर्न फेरि गर्नुपर्ने हुन्छ के को भ्यालुलाई, जुन हामीले अगेन पुटिङ भ्यालु अफ के, जस्तै हामीले के गरेका थिएँ 6 को power x equal to k मानेका थिएँ हैन। अब 6 एक्स 6 एक्स जस्ता त्यस्तै के को भ्यालु दुईटा आएछ, पहिला यो लेख त 6 आएछ हैन। अब दुवै बेस इक्वल भयो भने यसको पावर जहिले पनि 1 हुन्छ, एक्स इक्वल टु 1 लेख्न पाइन्छ। अर्को चाहिँ के हुन्छ 6 एक्स इक्वल टु अर्को के आएछ 1 बाई 6 आएछ। अब यस्तो कन्डिसन मैले अगाडि नै बताएको थिएँ ल। अब यो चाहिँ यसको पावर बुझ 1 छ भने माथितिर जाँदा माइनस 1 लेखिदिन्छ, डिभाइडमा हुन्छ त x equal to minus 1। So therefore answer कति आयो x equal to minus 1 comma 1 answer. Okay, यो हामीहरूको एच नम्बर हो ल, 3 को एच नम्बर ल। मैले डी नम्बरसम्म गरेका थिएँ हैन, अब फेरि ई नम्बरमा गर्नेछु ल, किनभने लाइन बाई लाइन गर्नुपर्ने हुन्छ अलिकति। अब मैले यो गरिदिएँ नि, तपाईँहरू चाहिँ एच नम्बर गरिदियो, अब किन गरेँ, किनभने तपाईँहरूको चाहिँ डी नम्बर मैले बनाएँ, ई नम्बर एफ नम्बर सेम त्यही छ, तर मात्र नम्बर फरक छ, त्यसै कारणले हैन। अलिकति एच नम्बर फरक थियो, 37 बाई 6 दिएको थिएँ, र बाँकी चाहिँ हामीहरूको जी नम्बर मिक्स फ्र्याक्सनमा दिएछ, एफ नम्बर पनि मिक्स फ्र्याक्सनमा दिएछ उता इक्वल टुमा, अनि ई नम्बर पनि मिक्स फ्र्याक्सनमा दिएछ, जुन कि म डी नम्बर गरेँ सेम त्यस्तै हो। केही छैन। अब म गर्छु तपाईँको ई नम्बर ल, किनभने लाइन बाई लाइन बनाउनु पर्ने हुन्छ हैन। 2 को पावर एक्स प्लस पावर छैन ल, 1 बाई 2 को power x equal to 4 1 by 4। म गरिदिइराख्छु ल, तपाईँहरू गर्नु ल। 2 को power x plus 1 by 2 को power x equal to 4 4 जा 16 1 17, माथिले जोडिदिने ल, अनि जे छ डोमिनेटर त्यही लेख्ने, यो डोमिनेटरको फर्ममा भयो हैन। अब यो के गर्ने, let be मान्ने, 2x equal to k or 2x को सट्टामा के राख्नु यहाँ, ठिक छ, अनि plus 1 by k equal to 17 by 4, k k k square plus 1 by k equal to 17 by 4 और लेख्ने। अब यो चाहिँ यतातिर मल्टिप्लाई दुवैमा गर्ने, 4 into k 4 k square प्लसको plus 4 1 जा 4 equal to 17 into k 17 k और 4 के स्क्वायर अरेन्ज गरिहाल, यो प्लस भने यतातिर आएर minus 17 k plus 4 equal to 0, 4 4 जा 16, त 4 के स्क्वायर माइनस अच्छा भने यहाँ के जोडेर चाहिँ कति लिएर आउनुहुन्छ 17 र मल्टिप्लाई गरेर 16, त 16 प्लस 1 17 अनि 60 1 जा 16 और 4 k square minus 16 k plus minus minus k plus 4 equal to 0। अब यसमा चाहिँ तपाईँ 4 र के कमन छ हैन, त 4 k into के कति भइहाल्छ 4 के स्क्वायर 16 4 4 जा 16 अनि माइनस 1 यहाँ k minus 4 equal to 0 और k minus 4, ठिक छ, के माइनस 4 अरू के छ 4 k minus 1 equal to 0 Either k minus 4 equal to 0, k equal to 4, therefore 4 equal, यानि k equal to 4। अरू के दिएछ? 4k minus 1 equal to 0 हैन। अब यहाँ के गर्ने भनेर 4k equal to minus छ भने यतातिर प्लस अनि k equal to 1 by 4, therefore k equal to 1 by 4 भयो, यानि k को भ्यालु दुईटा आएछ। अगेन तपाईँ के गर्न सक्नुहुन्छ भनेर यो जुन आएछ नि k को भ्यालु फेरि रिटर्न गर्ने केमा त, जहाँ हामीले let be गरेका थियौँ। ल पुटिङ भ्यालु ठिक छ अफ के, यानि 2 को पावर x equal to हामीले के गरेका थियौँ हेर त, के मानेको थियो नि त, यानि 2 को पावर x अनि के को भ्यालु पहिला कति आएछ 4 आएछ हैन, 4 अनि 2 को पावर x, अब कतिको स्क्वायर गर्दाखेरि 4 हुन्छ, 2 को स्क्वायर गर्दाखेरि 4 हुन्छ, त्यसमा चाहिँ बेस इक्वल हुन्छ भने पावर पनि इक्वल लेखिदिने, ठिक छ। अर्को चाहिँ मेरो के छ भनेर k equal to 1 by 4 छ हैन, k equal to 1 by 4 छ, त्यो जस्ताको त्यस्तै लेख्ने तर 1 बाई 4 लेख्ने, तर 2 को power x equal to 1 by 2 को स्क्वायर गरिदियो भने कति भइहाल्छ। अब यो बाईमा छ भने माथितिर जाँदाखेरि माइनसमा जान्छ हैन पावर, अब यो दुवै बेस इक्वल हुन्छ भने माइनस 2, देयरफोर x को भ्यालु कति आइरहेछ माइनस 2 आएर 2 एन्सर। यो चाहिँ ई नम्बर भइहाल्यो। ल ई नम्बर यति छ। त्यसपछि हामीहरू कति नम्बर, एफ नम्बर। ल मेट्छु यसलाई। एफ नम्बरमा के दिएछ 3 को power x plus 1 by 3 को power x equal to 9 1 by 9 दिएछ। ल सल्युसन अरू लेख, 3 को power x plus 1 by 3 को power x equal to 9 9 जा 81 1 82 बाई 9, ठिक छ। अरू लेख, अब यसलाई चाहिँ के गर्ने, यो त भइहाल्यो हैन, यस यतिसम्म भइहाल्यो। अब यहाँ के गर्ने, let be के हुन्छ 3x equal to k हैन, त्यो आफ्नो मन छ, ए मान बी मान पी मान हैन, जे मान जो तिम्रो कुराको मन छ हैन, जेले तिमीलाई यसलाई के गर इन्डिकेट गर। अब यहाँ के गर्नु छ भनेर अरू लेख हैन, 3x को सट्टामा के लेख्नु पर्यो, के लेख्नु पर्यो हैन, 1 by k equal to 82 by 9 और k into k, k square plus 1 by k, यो माथितिर प्लस छ भने जोडिदिने। ल माइनस हुन्छ माइनस, प्लस हुन्छ भने प्लस, 82 बाई 9, यो 9 अब यहाँ मल्टिप्लाई दुवैमा 9 into k 9k square plus 9 1 जा 9 equal to 82 k, 9k square minus 82 k plus छ यतातिर तान 82 k होला अनि प्लस 9 इक्वल टु 0। अब 9 9 जा 81 हैन, फर्स्ट इन्टु लास्ट जोडेर कति 82 र मल्टिप्लाई गरेर कति चाहिन्छ 81 चाहिन्छ। के निकाल्दैन 81 प्लस 1 82 अनि 81 जा 80 18 1 हुन्छ, 81 जा 81, ठिक छ। अलिक बोल्नमा मिस्टेक भएको होला, करेक्सन गरिहालेँ। ल 9 k square minus 81 k plus minus minus k, ठिक छ। अनि त्यसपछि हामीले के छ प्लस 9 इक्वल टु 0, यहाँ जे छ त्यही लेख्ने, मात्र यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ माइनस प्लसले। त यसमा चाहिँ कमन के आउँदो रहेछ हेर त, 9 k अर्को k minus 9 9 चाहिँ 81 माइनस 1 लेख्ने होइन, k minus 9, यो पनि माइनस कमन छ, प्लस अब माइनस माइनस प्लस भइहाल्छ, त्यसैले मैले यहाँ माइनस लेखेको भनेर त्यो तपाईँहरूले सम्झाउनु पर्दैन, 8 क्लासमा यति पढ्नु भएको होला हैन, मभन्दा विद्वान हुनुहुन्छ तपाईँहरू। अब यहाँ चाहिँ के हुनुहुन्छ हेर त, अरूलाई हैन, अब 9 k k minus 9 हैन, अर्को चाहिँ हामी दुवै यो कमन छ नि दुवैमा यहाँ, त k minus 9 अर्को के भइरहेछ 9 k 9 k minus 1 equal to 0 हैन। अब यहाँ चाहिँ के छ भनेर आइदर लेख, k minus 9 equal to 0, अब 9 k minus 1 equal to 0, यसलाई इक्वेसन 1 इक्वेसन 2 मानेर त्यो फ्रम इक्वेसन 1 इन 2 गरेर भ्यालु निकाल्न सकिन्छ, त्यति लङ नजाऊ हामीहरू हैन। अब यहाँ के छ k minus 9 छ, माइनस 9 छ भने उतातिर जाँदाखेरि के को भ्यालु कति हुन्छ 9 हुन्छ। यतातिर अब हेर 9 के छ, अब यसलाई माइनस उतातिर जाँदा के हुन्छ प्लसमा जान्छ नि त। अब यहाँ के गर्ने k equal to 9 छ भने उतातिर 1 बाई 9 मल्टिप्लाईमा छ नि उता डिभाइड, यानि के को भ्यालु कति आयो दुईटा आयो। अगेन भ्यालुलाई रिटर्न गर्ने जहाँ let be गरेको थियो हैन, पुटिङ थ्रीको पावर एक्स के को भ्यालु कति आएछ? 9 आएछ। थ्रीको पावर एक्स इक्वल टु यानि थ्रीको स्क्वायर थ्री थ्री नाइन हुन्छ। अब यहाँ चाहिँ दुवै बेस इक्वल हुन्छ भने पावर पनि इक्वल लेखिदिने, therefore x equal to 2 भइहाल्यो। अर्को थ्रीको पावर एक्स इक्वल टु यहाँ के छ भनेर के को भ्यालु 1/9 आएछ, त 1/9 लेख्ने। थ्रीको पावर एक्स इक्वल टु के गर्ने? 1/9 छ भने थ्रीको स्क्वायर हुन्छ होइन। थ्रीको पावर एक्स इक्वल टु अब यहाँ के लेख्ने त? अब यहाँ हेर, यो चाहिँ बाईमा छ भने माथितिर जाँदाखेरि के गर्नुपर्ने हुन्छ भनेर माइनसमा लेख्नुपर्ने हुन्छ। अब दुवै चाहिँ बेस इक्वल भयो भने पावर पनि equal minus 2, therefore x equal to minus 2 comma 2 answer. Okay, अब एफ नम्बर भयो, जी नम्बर, एच नम्बर म गरिसकेको छु होइन। जी नम्बरमा फाइभको power x plus one by फाइभको power x equal to 25 1/25। अब सल्युसन, अब यहाँ हेर त, अरू लेख त, फाइभको power x plus one by फाइभको पावर एक्स, ठिक छ। 25 इन्टु 25 गरेमा 625 plus 1 626 by 25। और लेख, अब यहाँ चाहिँ के गर्न सकिन्छ? अब त्यो हामीहरूको मिक्स फ्र्याक्सनलाई चेन्ज गरिदियो होइन। अब यसलाई चाहिँ हामीले के गर भनेर